ल अब हामी दुम्बा लेकबाट कागबेनी जोमसोम 2 किलोमिटर रहेछ, कागबेनीतिर जाँदैछौँ हामी। यता थकाली होमस्टे पनि छ, त्यसको welcome gate माथिपट्टि, र अर्को एउटा लियोपार्ड गुफा पनि छ, अरू मोनेस्ट्री पनि छ। धेरै ठाउँ छ यता घुम्न दुम्बा लेक बाहेक। दुम्बा लेक जानको लागि बिचमा एउटा पक्की पुल बन्दैछ। अब बाटो सबै राम्रो छ। त्यो पुल बनिसकेपछि तलको भेलु देख्ने भएको तपाईँको 2 किलोमिटरमा जोमसोम हो। अब यहाँ 15 दिन भयो जोमसोममा जहाज नआएको, खै बिहान पनि अवतरण गर्न सकेन। हावा खासै चलेको होइन, बिहान पनि छैन त्यतै, तर जहाज आएन। यस्तै धेरै घुमाउरो बाटो छैन, अग्ला हुन्छ बाटो चाहिँ पक्की नै छन्, तर घुमाउरो बाटो राम्रो बाटो भएको कारणले बढी स्पिड हुने गरेको देखियो गाडी। हिजो एउटा इभी कार र एउटा ट्याक्सी ठोकिएको देखियो मुक्तिनाथ जाने बाटोमा आउँदा हामी फर्किँदाखेरि जस्तो मोडमा। पारी तल देख्नुभएछ तपाईँ जोमसोम हो। गाडीमा आउने भने तपाईँको दुम्बा लेक 4-5 किलोमिटर, 4 देखि 5 किलोमिटर त्यस्तै छ। र उता बजारतिरबाट बाइक पनि आउँछ, तर हिँडेर आउने झोलुङ्गे पुलबाट पनि छ। यो हामी अहिले गाडीको बाटोबाट हो। बाइकमा चाहिँ अत्याधिक चिसो हुन्छ, हावाले हान्छ, अनि गाडीमा सिसा लगाइसकेपछि खासै तपाईँको जाडो महसुस हुँदैन, त्यही गर्मी नै जस्तो न्यानो नै हुन्छ भित्र। हिटर चाहिँ लगाउनु पर्ने आवश्यकता छैन। यहाँबाट जोमसोम 1 किलोमिटर देखाइराखेको छ। माथि डाँडामाथि जोमसोम भनेर लेखेको छ यहाँ। अहिले हामी सानो गाडी हुन्डाईको ग्रान्ड i10 1200 सिसीको गाडीमा हामी मुक्तिनाथ आएका हौँ। अहिले पानी नपरेको बेलामा अहिलेको मौसम तपाईँको के अरे फागुन होइन, फागुन आज कति?
फागुन लास्ट।
26 गते आज होइन, आज फागुन 26 गते हो। पानी नपर्दा बाटो चाहिँ राम्रै छ, कहीँ कुरो छैन। इभी गाडी माइक्रो भ्यानहरू आइराखेका छन्। गाडीबाट राम्रो देखिने रहेछ कि भ्यूहरू, उताको डाँडाहरू होइन सबै देखिने भयो क्या। तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै भ्यूहरू गाडीबाट खिचेपछि आफै घुमे जस्तो देखिन्छ। हामीले जे देखेको छौँ तपाईँले त्यही देखिराख्नु भएको छ। यही बाटो ट्रेकिङ जाने रहेछन् क्या, त्यहाँ पर्मिट लिएर यहाँले पिच बाटो पनि यता हिँडेर जाने होला क्या माथि, यो लोमान्थाङतिर जाने हो कि अथवा अन्नपूर्ण बेस क्याम्प, के अरे उता एबिसी ट्रेक, अनि एबिसी होइन उता राउन्ड अन्नपूर्ण। अब हामी कागबेनीतर्फ जाँदैछौँ। यहाँबाट चेकपोस्ट छ। अनि मुक्तिनाथ यता देखाएको छ, अनि कागबेनी पनि यतै हो। ए जोमसोमको बस पार्क यहाँ रहेछ है, राउन्ड गरेर राखेको रहेछ।
कागबेनी 9 किलोमिटर रहेछ यहाँबाट।
मुस्ताङ कोटोला, कोटोला जाने रहेछ क्या। ए
बच्चा रहेछ कि यो सबै दसैँमा बेच्छ नि त, अहिले बच्चा रहेछ।
यो च्याङ्रा देख्न सक्नुहुन्छ, च्याङ्राको बच्चा, भेडाहरू पनि हेर्ने हो र भेडा च्याङ्रा।
बाई बाई हेरिसक्यो,
गएर छाप्ने हो भने। ओए भेडा सावधान हुनुपर्छ, झ्यात्तै दगुर्दै आएको थियो।
सबै
अनि कहाँ चर्छन् के चर्छन् हो यिनीहरू? घाँसै टिप्दै खाँदैछन् यार हो, केही देखिन्न त है। अब यो यस्तो यो काँडा भएको घाँस खाने रहेछ यिनीहरू। ल हेर्नुहोस् त, यो च्याङ्राको मासु खायो भन्छन् नि, ल हेर्नुहोस् त यहाँको जडीबुटी यस्तो चिसोमा उम्रिने त्यो खाएको छ नि त, केही पनि देखिन्न ल, तर चराइरहेछन् है च्याङ्रा। अब हामी तुफान त्यो भिडियो बनाउनु लागिरहेछ त्यहाँ राखेर चोर्छ कि भनेर स्ट्यान्ड ट्राइपडमा सिङ्गल राखेको रहेछ। अब त्यहाँ बनाउने होला त बाइक राखेर। यो बाटो एकदम राम्रो छ, तल च्याङ्रा देख्नुहुन्छ तपाईँले, च्याङ्रा चराउँदै गरेको।
के खान त चौरमा है
अलिअलि त्यो दुबई उम्रेको यस्तै काँडावाला घाँस। यहाँबाट 9 भनेपछि 10-11 किलोमिटर कागबेनी रहेछ भनौँ न। कोरोला लेखायो त्यो ट्याक्सी, कोरोला जाने रहेछ क्या ट्याक्सी, कति पनि रहेछ कोरोला नाका। सोध्नु पऱ्यो ट्याक्सी ड्राइभरलाई अब जोमसोम गएको बेलामा। यो के अल्टो के, अलिक सावधान हुनुपर्छ, भत्तै भएको छ कि। हेर च्याङ्रा चराउन निकालेको छ नि, तर जमिनमा केही छैन, घाँस छैन यार, खुट्टा उम्रेको घाँसहरू। ल 9 किलोमिटर यस्तो राम्रै बाटो छ यहाँ बगर। अब 8 किलोमिटर भयो। यो कालीगण्डकी नै हो त, साह्रै लाटो भयो है। हामी घुम्दा घुम्दै पनि खासै हेरे होइन, ध्यान पाएन, भिडियो पनि बनाउनु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो, त्यो गर्दाखेरि अलिअलि व्यस्तै। हाम्रो पछिल्ला अघिल्ला भिडियोहरू पनि छन् है, योभन्दा पहिलाका तपाईँको मुक्तिनाथतिरका सबै धेरै भिडियोहरू छ हाम्रो, डिटेल्स भिडियोहरू हुन्छ हाम्रो कुनै ठाउँको पनि। दुम्बा लेकको भिडियो पनि छुट्टै छ हाम्रो। अब हामीले दुम्बा लेकबाट फर्किँदाखेरिको यो भिडियो हो। अब हामी दुम्बा लेकबाट अलिकति माथि आइसकेपछि खिचेको थियौँ भिडियो। अब हामी कागबेनीसम्मकै भिडियोहरू त म यसमा हाल्छौँ। यो बाटोको यो पुरै पिच छ, मुक्तिनाथसम्मै पिच छ। एक दुई ठाउँमा तपाईँको यदि त्यहाँ छुट्टिन्छ म तपाईँलाई देखाउँछु। कागबेनी र मुक्तिनाथ जाने बाटो छुट्टिन्छ। कागबेनी भनेको उताबाट मुक्तिनाथबाट आएको एउटा खोला र यता अर्को अर्को खोला मिसिने ठाउँलाई बेनी भन्छ होइन। अब 7 किलोमिटर छ। इन्डियामा त्यसलाई के भन्छ भन्दा, के भन्छ त्यसलाई, त्यो एउटा नाम चाहिँ सङ्गम, नेपालमा सङ्गम पनि भयो, बेनी पनि भन्दो रहेछ होइन, कागबेनी सङ्गम। यो डोजर बिग्रेर यस्तो थन्किएको छ कि के हो? ए कम हावा चलेको थियो हिजो यहाँ हो। र अर्को कुरो यहाँ 70-80 किलोमिटर पर आवरको दरले चलेको थियो।
गाडी नै उडाउला जस्तो
ढुङ्गाहरू त खस्दो रहेछ, धुलो उड्ने रहेछ, आँखा पर्न सक्छ धुलो। 3-4 बजीतिर झन् म्याक्सिमम् हावा चल्ने रहेछ, अहिले हावा चलेको छैन। ल हेर्नुहोस् बाटो, ए 80 90 100 हान्न मिल्ने बाटो छ, तर हामीले हाने छैनौँ, सावधानीपूर्वक चलाउनु पऱ्यो। यस बाटो त हाइवे जस्तै छ, बबाल छ बाटो। ती पहिरो खसेछ, यो कटिङ गरेर बनाएको रहेछ कि बाटो, यत्रो काटेर रहेछ कि माथिदेखि, यो खसेर सक्छ। अब अहिले अब घाँस पलाउने सिजन पलाउला नि त पछि है, अलिअलि खोज्दै खोज्दै चराउँदै चराउँदै है च्याङ्रा। अहिले ठ्याक्क बिहानको 9 बजेको छ। यहाँ एउटा गुम्बा बनाउँदैछ यहाँ खोल्सोमा, यो खोल्सो किन रोजे? ल दाहिने साइडमा बुद्धको स्ट्याचु छ अथवा केही गुम्बाहरू। ठ्याक्क यो मुनि केही रहेछ कि जस्तो लाग्यो त। ठुलो चट्टान भेटियो रहेछ यहाँ। त्यहाँ केही होला, त्यो चट्टान पनि केही छ, त्यस कारणले। अब यहाँ welcome भनेर लेखिएको छ। यहाँ कागबेनीलाई welcome भनेको हो कि अतिथि देव भव भनेर ट्याक्कै बागलुङ मुक्ति क्षेत्र गाउँपालिका पाल्नु भएको बेलामा स्वागत भनिएको छ। यहाँ एउटा पुल निर्माण देखियो। यो चाहिँ ठुलै खोला भनौँ न, बर्खे एकदम ठुलो आउला जस्तो छ, माथिबाट बगेरै एउटा पुल सानो बनाइयो, तर ठुलो पुल आवश्यक छ यहाँ। यहाँ चाहिँ गाडीहरू खस्ने के भने अहिले पानी सानो छ एकदमै, तर यतापट्टि बगरै हो यो। यो उता ग्यामिन राखेर माथि यो पुलतिर ल्याउनु खोजिएको छ यहाँ होइन। पहिरो खसेर उभिँदैन साइडतिर। र हाम्रो पछाडि बस आउँदैछ, ठुलो बस पनि जान्छ मुक्तिनाथ, तर कागबेनीको लागि आयो बस। अब हामी ए मुक्तिनाथकै बाटो होइन यो? हो, मुक्तिनाथकै बाटो हो। ल अगाडि गएर म त यता छिरे जस्तो लागेको क्या।
काठमाडौँ पोखरा मुक्तिनाथ।
होइन, यो रुटकै बस हो कि के हो?
काठमाडौँ हुँदै आएको क्या।
त्यो त हुँदैन यो। मुक्तिनाथ भनेपछि मुक्तिनाथ मन्दिरै पुग्ने हो त। अब मुक्तिनाथ खाली छ क्या होइन? मुक्तिनाथ मान्छेले पनि जानु लागेको हो कि? काठमाडौँबाट मुक्तिनाथ कति लाग्ला समय? पोखराबाट यहाँ आउनु कति लाग्ला? 6 घन्टा होइन? त्यो 12 घन्टा। तर मान्छे धेरै जोमसोम बस्दा रहेछन् होइन, तर मुक्तिनाथमै गएर बस्छु भने नि मिल्यो। मुक्तिनाथमै गएर बसेर बिहानै उठेर दर्शन गर्न पाइयो होइन। पानी सानी केही हालेको छैन अगाडि, हल्का हल्का पानी लिनुपर्छ क्या।
कागबेनी 5 किलोमिटर।
टुरिस्टहरू अब यिनीहरू दुईवटा टुरिस्ट हुन् क्या है, यसरी हिँड्छन् कि यिनीहरूले। एउटा नेपाली गाइड रहेछ, कहाँ गएर आयो यिनीहरू। यिनीहरू हिँड्नलाई मजा छ गाडी साडी भन्दा पनि। यताबाट कता जाने छ अरे के, लाप्राक भिलेज है के भन्ने छ एउटा। मैले एउटा हिजो फेसबुकतिर भेटेको थिएँ। त्यहाँबाट अलिकति हिँडेर गयो भने त्यो गाउँ एकदम राम्रो छ भनेर त्यहाँ हालेको थिएँ कि। त्यस्तो खोज्छन् कि मान्छेले, लाप्राक हो कि भन्ने छ क्या। यही भिलेज गएर आयो कि जस्तो लाग्यो मलाई, पारीको गाउँ कि। हामी बिस्तारै बिस्तारै हिँडिरहेका छौँ है, अझै अझै छिटै जान सकिन्छ। हामी सहज यात्रा आनन्दसँग ट्राभल गरौँ भनेर ह्यासल फ्रीमा, नत्र त अहिले मैले जम्मै 50को स्पिड छ अहिले। यो भन्नाले एउटा गाउँ, मलाई पनि त्यस्तो गाउँ घुम्न मन लाग्ने हो कि, आनन्दसँग बस्यो, गाउँको एक्सप्लोर गऱ्यो, रहनसहन के छ, के खान्छन् त्यहाँ होइन। यहाँ यतातिर अब यो तरकारी खेती हुँदैन होइन, के ढुङ्गा यसरी खस्छ क्या, गाडीमा लाग्ने सम्भावना पनि छ। अब रिस्की चाहिँ रिस्की नै छ होइन। ए लोमान्थाङ लेखेको होइन, डोल्पा लोमाङथाङ होइन, लोमान्थाङ लेखेको होइन त।
डोल्पा अरे,
लोमान्थाङतिर उनीहरू
डोल्पा भन्ने यता पर्दो रहेछ है,
जान मिल्ने होला नि त। अब हामी हल्का उकालो चढ्यौँ यहाँबाट। ल अहिले कत्रो कत्रो ढुङ्गा खसेको है। ल्यायो भने त बस अब कति कहाँ पुगिसक्यो उहाँ माथि 4 किलोमिटर 5 किलोमिटर है। ल सिबी भेन देख्नुहुन्छ ल, सारा र जोमसोम लेखेछ, के लेखेछ?
मुक्तिनाथ।
मुक्तिनाथदेखि जोमसोम हो।
इबी चलाएर रहेछ क्या होला होला। मुक्तिनाथ आयो बसमा आउँछ नि त मान्छे त, बसमा आउनुलाई त यहाँ ट्याक्सी छ। अनि यो यसरी इबीबाट जाने आउने गराउँदो रहेछ नि त। र इन्फर्मेसनहरू हामी बुझाउँला, इन्फर्मेसन बुझेर इन्फर्मेसन दिन सक्यो भने राम्रो हुन्छ तपाईँहरूलाई पनि। जस्तै अब कति लिन्छ इबीले, मुक्तिनाथ जोमसोम ट्याक्सीले कति लिन्छ, ट्याक्सीवालासँग बुझेर त्यो भयो भने भिडियो पनि जानकारीमूलक हुन्छ। अरू आउने साथीहरूलाई पनि ल्याएर कुदेर आएको छ इबी। कागबेनी 3 किलोमिटर छ, इबीहरू कुदेर आएको छन्। यहाँ फोर व्हिल ड्राइभ ट्रक त देखिएको छ, हिजो पनि देखेको थिएँ मैले, 4 पाङ्रावाला फोर व्हिल। अब 4 नम्बरमा तानेन, यहाँ तलबाट मोसन मिलाइएन, भरे गियर डाउन गरेर 3मा हाल्नु पऱ्यो। तातो के अरे चिसो ठाउँमा के भन्छ अक्सिजन पनि कमी हुन्छ, गाडीलाई पनि त्यति पावर आउँदैन, अक्सिजन त्यति पुग्दैन भन्ने कुरा हो।
माथि मुक्तिनाथ।
ल अब माथि दाहिने साइडबाट गयो भने मुक्तिनाथ। अब हामी सिधै गइयो भने
तल तल।
होटल कर्णाली लेखेको होटल, यता सिधै गइयो भने मुक्तिनाथ, यता कागबेनी, यता दाहिनेतिरबाट मुक्तिनाथ सोझिने।
कागबेनी।
हिजो हामी त्यो बाटो गयौँ, त्यो भिडियो हालिएन उताको। अहिले मैले ग्यालेक्सीको कुन मोडल हो जस 30,000को मोबाइलबाट खिचिरहेको छु। अब कस्तो आउँछ यसमा भिडियो, स्टेबलाइजेसन कतिको हल्लिन्छ यहाँ राख्दा। ल हेर्नुहोस् है, राम्रो देखिने रहेछ भ्यू त क्यामेरामा पनि कि दामी उज्यालो।
क्यामेरामा झन् दामी।
यसमा किन उज्यालो देखिन्छ भन्दा यहाँ प्रदूषण छैन कि, प्रदूषण नहुने भइसकेपछि सफा क्लियर आउँछ कि, कुनै पनि प्रदूषण छैन नि त यहाँ त। यो गाडीहरू आयो अलिअलि धुवाको हो होइन। ल अब अगाडि यो एउटा बगैँचा एप्पल गार्डन, त बाटो सानो रहेछ यहाँनिर, अलिक पहिरो गएर सानो नै भएर चाहिँ डेन्जर रहेछ यहाँ। तल यो खोलाले खाएर रहेछ, बाटोसम्म आइसकेछ। बाटो चाहिँ वान वे जस्तो बाटो रहेछ, कस्तो खाले बाटो है छेउमा, ओहो छेउमा पनि केही पनि राखेको छैन। यहाँ पोल रहेछ, यो पनि नउठाइकन यसै बनाएर पिच गरिदिएको हो क्या, वालै छैन। तर खतरा जस्तो लाग्यो बाटो त। त्यत्तिकै यहाँ खाइसकेको छ नि त, पानी झरेर खाएको छ यताबाट, माथिबाट आएको पानी बग्दाखेरि नै खोलेको तलपट्टि। गर्न त गऱ्यो तर यो यहाँ पिचै खोलिसके।
किन यस्तो टाँग्दो रहेछन् यो के खेती गर्नलाई हो कि?
स्याउ खेती हो, बिहान माथि हेरेको होइन, के आयो बोर्ड हेरेर ल बोर्ड कता हो जानुपर्ने। स्याउ खेतीलाई तार बाँधेपछि तन्काउनु पर्ने रहेछ।
होटल श्राद्ध स्थल मार्ग।
छोरा त तल खोलै पुऱ्यायो होइन, यहाँबाट श्राद्ध गर्नु जानु पऱ्यो खोलाइमा, खोला जाने हो, उहाँ बस लिएर गएको थियो नि त उहाँ।
अँ। श्राद्ध स्थल मार्ग जाने जानकारी गराउँदछौँ भने।
माथि जाऊँ हामी, त्यो खोलामा जाने हो, सिधै खोला तल उहाँ दोकानमा पुग्यो क्या। अब कागबेनी श्राद्धको लागि पपुलर हिँडेर आयो बाटो, अहिले हिँडेर आउँदो रहेछ जोमसोम त कति किलोमिटर छ, 5-7 किलोमिटर है। यिनीहरू ट्रेकिङबाट आयो क्या उता राउन्ड अन्नपूर्ण गएर रङ्गी बिरङ्गी खैरेका है, कटुला खान् हिँडे खान्, जिन्दगी यहाँ छ के पैसा कमाउने मरिलान केही छैन। छोरछोरी पहेँटा लाउँछन्, चरा उडे जसरी हुर्किएर एकतिर लाग्छन्, आफू घुम्यो बस्यो, कमायो देश घुम्यो बस्यो। छोरछोरीलाई जमाएर राखिदिनु परेन, आनन्द जुन देश पनि आफै काम गरेर खाने सक्षम छन्। यहाँ चाहिँ यता बटेलो उता बटेलो नेपालमा छोरछोरीलाई बिहा नि गराइदेऊ, 18 वर्ष पुगेपछि घर छोड्छन्, अब के को बिहा गराइदिनु पर्ने विदेशतिर, पैसा बच्यो, कोही सरकारी घर हुन्छ, भाडा हुन्छ, खायो हिँड्यो, 14 महिना तलब दिन्छन्। कहाँ हो खोइ कागबेनी,
कागबेनी तल स्थल हो नि त्यो अब यता माथि के हो त नि?
बाटो यस्तो रहेछ, यहाँ पछि रहन्छ माथि बजार सजार मजाले देखेको थिएँ नि त मैले माथि, माथिबाट हामीले कागबेनी बजार देखायो नि त, के अर्कै ठाउँबाट जाने हो त्यो? त्यो बाटो अर्कै थियो र
अर्को त होइन, तल त्यो उस रहेछ के अरे सङ्गम स्थल।
त्यो तलको बाटोबाट माथि चढ्नु ठिक हुन्छ हो कि? अब यहाँबाट गएर केही बुझिएन हिजो भने। गाडी त आउनु सक्छ, यहाँ त फर्काउने ठाउँ त छैन। सिङ्गल वे लेन बाटो रहेछ यहाँ। कागबेनी गाडी लिएर आइयो। ओइ के हो यार, म त
त्यही तल स्थलमा गएर फर्किनु पर्ने रहेछ क्या है।
बजारै थिलो ठुलो थियो त यार। अरे मान्छे कोही देखिँदैन क्या।
सङ्गम स्थल तल रहेछ।
बाटो त राम्रो थियो, सिङ्गल कति सिङ्गल वे बाटो, सानो बाटो हो त नि। होइन त, यता विकास नभएकै ठाउँ रहेछ कि हो।
मान्छेहरू पो तल देख्नु न।
तल गयो कि मान्छेहरू चाहिँ श्राद्ध गर्न गए, त्यो श्राद्धको बेलामा त आउने रहेछन् कि। बाटो ठिकै छ। आइयो त आइयो अब होइन, कोही नि आउँदो रहेछ नि त यहाँ त।
त्यो तल स्थलमा मात्रै आउने होला कि।
गाडी त आएको डाम त छ होइन।
गाडी पनि छ अगाडि। बाबु ढुङ्गा छ यता। छ होला त्यहाँ ढुङ्गा छ एउटा।
ढुङ्गा झन् माथि लानु खोजेको मैले।
त्यो भित्ता ठोकिन्छ होला नि माथिबाट जाँदाखेरि उहाँ।
ठोकिन्न, त्यो त छ, बिचको भागलाई बचाउनु पर्छ।
त्यो झन् बिचमा पर्ला त, बिचमा पर्छ।
पर्दैन।
त्यत्रो अग्लो छ त।
धेरै अग्लो छैन होला। आउनु त आयो यार, यहाँ अलिकति अप्ठ्यारो रहेछ। अरू बाटोहरू माथि अन्त अचम्मै लाग्यो, सानो गाडीलाई अलि अप्ठ्यारो।
तल हो कि स्थल तल रहेछ क्या सङ्गम स्थल।
भरत किन जानु माथि बजार हेर्न आएको हामी। हाम्रो अगाडि त अब घरै आयो आउनु त। अब माथिबाट त धेरै थुप्रै घर देखिन्थ्यो होइन र?
उतापट्टि हो क्या।
कागबेनी अरू बाटो छ र भने झर्ने माथि आउने जाने बाटो। यहाँ टुरिस्ट नम्बर प्लेटको बस छ यहाँ। माथिको बाटो के हो यो? ल अब हामी एक्सेस त छ यहाँ।
त्यहाँ जाँदैन र?
यो भिडियो यहाँ अन्त गरौँ।